Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
स्याङ्जाको वालिङ नगरपालिका 5मा 5 जना तथा कालीगण्डकी नगरपालिकामा 1 जनाको मृत्यु भएको छ। पहिरोमा पुरिएका कारण वालिङमा 1 जनाको भने जीवितै उद्धार गरिएको छ। स्याङ्जाका प्रहरी प्रवक्ता डीएसपी राजेन्द्र प्रसाद अधिकारीका अनुसार उद्धार गरिएकी 15 वर्षीय मनिषा नेपालीलाई थप उपचारका लागि गण्डकी मेडिकल कलेज पोखरा पठाइएको छ। अधिकारीका अनुसार पहिरोमा परी 28 वर्षीय उमाकला नेपाली, 48 वर्षीय माया नेपाली, 30 वर्षीय दीपक नेपाली, 60 वर्षीय सानी नेपाली र 9 वर्षीय विवश नेपालीको मृत्यु भएको छ। उनीहरूले पुरीको अवस्थामा शव निकालिएको प्रहरीले जनाएको छ। यस्तै कालीगण्डकी गाउँपालिका 4 गौतम डाँडामा गएको पहिरोमा परी मृत्यु भएका एकजनाको पनि शनाखत भएको छ। सो स्थानमा बाबुराम दमाई र जगत बहादुर दमाईको घर पुरिँदा बाबुरामका 16 वर्षीय छोरा विष्णु दमाईको ज्यान गएको प्रहरीले जनाएको छ।